हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा होवा स्यामुना लासो फ्याफुला टासिडेले जोरले छ्याजालो सेवारो हजुरहरू सबैजनालाई एकैमुष्टमा साइनो अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट मार्फत जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र सबैजनामा बिहानी समय भएकोले गर्दाखेरि चाहिँ गुड मर्निङ पनि भन्न चाहन्छु है। म चाहिँ अहिले बिहानै आफ्नो ड्युटीतिर जाँदैछु। अनि आज चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ पानी परेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ पानी पर्दैछ। अनि पानी परेकोले गर्दाखेरि पुरै यहाँनिर चाहिँ भिजेर नि भुइँहरू सबै पुरै एकदमै सफा देख्न सक्नुहुन्छ एकदमै है। आज चाहिँ पानी परेर पुरै बाटोहरू चाहिँ एकदमै भिजिरहेको देख्न सक्नुहुन्छ। अनि पुरै के सिमसिमे पानी परिरहेको छ नि त अहिले त। यतातिर चाहिँ पुरै घाम पनि अब लाग्ला जस्तो पनि छ, फेरि अब पानी पनि पर्दैछ है। मौसम हो है, कति बेला के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन मलेसियामा चाहिँ। यतातिर चाहिँ सानो सानो मन्टेसोरी स्कुलहरू छ, यो पनि स्कुल नै हो अनि यता पनि स्कुल नै छ। अनि यता मलेसियातिर चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ रोडको बिचतिरै पनि यस्तो ठुल्ठुलो रुख बिरुवाहरू देख्न सक्नुहुन्छ के। यहाँनिर चाहिँ यस्तो मजाले रुख बिरुवाहरूलाई चाहिँ यति संरक्षण गरेर राखेको हुन्छ भने नि देख्न सक्नुहुन्छ है। यति ठुलो छ नि, तर पनि यतातिर चाहिँ यसलाई नकाटिराखेको छ के। अनि रुख बिरुवाहरू चाहिँ एकदमै यतातिरको चाहिँ एकदमै झ्यामुले देख्न सक्नुहुन्छ। अनि यतातिर पानी परेकोले गर्दाखेरि यहाँनिर आन्टीले पनि पुरै छाता ओढेर पनि हिँडिरहेको छ, तर पनि घाम पनि लागिरहेको छ क्या हल्का। यो मौसमै है कस्तो कस्तो खालको छ क्या अहिले आज चाहिँ बिहानी पखको। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नरिवलको बोट हो, तल चाहिँ जरा चाहिँ छैन यसको। अनि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। बिहानीको समयमा हजुरहरू सबैको चिया खाजा भइसक्यो होला। अब मेरो चाहिँ भनेको ड्युटीतिरै गएर चिया होइन खाजाहरू सबै अब ड्युटीतिरै गएर खाने हो। म चाहिँ अहिले उठेर नुहाएर हल्का पानी पिएँ, त्यही भएर त्यहाँपछि म चाहिँ आफ्नो ड्युटीतिर लागिसकेको छु। तर आज चाहिँ बिहानै पानीकै पुरै फिस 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 परिरहेको छ क्या यतातिर चाहिँ, एकदम ठुलो ठुलै पनि परेको छैन, तर छाता चाहिँ ओढ्नै पर्ने बाध्यता भएको छ क्या आजको चाहिँ। यो माथिल्लोपट्टिको घर भनेको चाहिँ यो चाहिँ छोडिसकेको रहेछ, यो चाहिँ रेन्टको लागि लिनु सकियो, यो रेन्टको लागि भनेर नोटिस चाहिँ झिकिसकेको छ यताको घरहरू। अनि यतातिर चाहिँ म बसेकोतिर घरहरू भनेको चाहिँ एकदमै होचो होचो के, दुई तले मात्र के, ओभर हाई पनि छैन, ओभर हाइटीहरू छैन यतातिरको घरहरू। अलिकति पर पुगिसकेपछि चाहिँ फेरि ठुल्ठुलो बिल्डिङहरू देख्न सकिन्छ। यतातिर चाहिँ खासै त्यस्तो ठुलो छैन यतातिरको। यहाँ चाहिँ सानो बाटो छ मान्छे हिँड्नुलाई, अनि यस्तोमा चाहिँ गाडीहरू पनि हिँड्छ क्या यो बाटोमा चाहिँ। अनि पानी पर्दा चाहिँ अति नै गाह्रो हुन्छ यो बाटोमा चाहिँ। म अहिले हिँडिराखेको जुन बाटोमा चाहिँ सानो बाटो छ, सानो बाटो भएको बेलामा पनि गाडीहरू आइदिन्छ क्या यसरी। अनि पुरै पानी उछिट्याउँछ नि त फेरि ठुलो पानी परेको बेला त। अनि यो बाटोमा चाहिँ अब स्कुलको नानीहरू लिन आउँछ क्या बढी चाहिँ गाडीमा मान्छेहरू। र बाहिर चाहिँ काम गर्ने ठाउँ पनि देखिँदैछ। मैले काम गर्ने ठाउँ भनेको चाहिँ यो अगाडि देख्दै हुनुहुन्छ बिएससी लेखेको। यो बिएससी यो चाहिँ ठुलो मल हो। यो मलभित्र है मैले काम गर्ने भनेको चाहिँ। र अब म चाहिँ मलको ठ्याक्कै अगाडि आइसकेको छु। अब म चाहिँ भित्र पस्नुपर्ने हुन्छ काम गर्ने ठाउँतिर। यो भनेको चाहिँ बिएससी मलको अगाडिको भाग हो है। अनि अगाडिको भागहरू चाहिँ एकदमै खुल्ला छ क्या ठाउँहरू, अति नै सुन्दर छ क्या अगाडितिर देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ भनेको एकदमै यो मलको अगाडिको भागमा चाहिँ अति नै खाली भएकोले गर्दाखेरि चाहिँ अति नै सुन्दर छ क्या ठाउँहरू चाहिँ। खुल्ला ठाउँ छ नि त, खुल्ला ठाउँ भएकोले गर्दाखेरि एकदमै। ल म चाहिँ अब भित्र पस्दैछु मलको भित्र। ल बिहानी समय भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ त्यति धेरै छैन। अनि त्यो चाहिँ मलभित्रको दृश्यहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ यहाँनिर। मान्छेहरूको चाहिँ त्यति धेरै चापहरू चाहिँ हुँदैन अहिले बिहानको समयमा चाहिँ। अनि म चाहिँ अब यो लिफ्ट चढेर उँभो जानुपर्ने हुन्छ। अनि मैले काम गर्ने भनेको चाहिँ सेकेन्ड फ्लोरमा हो, बिएससी मलको सेकेन्ड फ्लोरमा काम गर्छु म चाहिँ। ल म चाहिँ लिफ्ट मार्फत माथि निस्किसकेको छु मैले काम गर्ने ठाउँमा। अनि अब मैले चाहिँ बिहान अलिक सबैभन्दा चाँडै आएछु। चाँडो आएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अगाडि चाहिँ गेटहरू चाहिँ खोलिसकेको छैन हाम्रो रेस्टुरेन्टको।